आउँछ है। अब सबै इष्टमित्र भएर रहेछन् त, म त कहाँको मान्नु गएर आएको। ओहो, जे जे भयो सर, त्यो भया पनि भयो नभया पनि भयो क्या।
Hello, hello.
म त पहिला हाम्रो देशको नाम क्या हो भन्ने बेला कहाँको मान्नु हो भन्ने त मै हो क्या। अनि झन् स्कुल पढ्न गएको त हाम्रो देशको राजाको नाम के हो भन्छ, पेपरमा लेखेको छ। अनि हामीलाई त्यहाँ जौको आतो नखानेलाई त्यो राजा भन्थ्यौँ, आउँसे राजा हो भनेको त फेल भइगयो क्या। अनि अब प्रचण्डको चिठी बोक्या, बाबुरामको चिठी बोक्या, बादललाई झन् पुरा उजलजलाम कम्ता घुमाएको मैले। अनि त्यहाँदेखि अहिले झन् स्थानीय चुनाव हुने बेला म पनि गाउँपालिका अध्यक्ष दिनुहुन्छ कि सर भनेको त तैँले त पढ्न जाने छैनस् भन्छ, त्यत्रो योगदान दियो नपढ पो भन्छ। अनि म त झोकले झन् काठमाडौँ गएर थर्काउन जान्छु भनेर सिंहदरबार गेटमा गएको त नागरिकता बिर्सेर गएको रहेछ क्या। म त फेरि सुर्ता पनि हुने भएको, सुर्ता पनि छैन, नागरिकता बिर्सेर गएर त म त कहाँको भेट्नु नि, बाहिर वर्षमान पुललाई ऐ तिम्रो काका आएको छौ भनेको त को काका भन्छ, रोलपाली बाजे काका भनेको, तँलाई त म भेट्दिनँ भन्छ। क्या वाङ वाङ भन्छ। सुल्पा पनि कति कति राम्रो। पहिले त हामी त यता ककर परेर यताबाट तान्थ्यौँ, यताबाट तान्ने बेला खुब मिठो आउँथ्यो, यता ए
बाटो कहाँ हो? बाटो कहाँ हो? है कता कहाँ?
ओहो ए कहाँ मिजोको छितिरे मिजोको आवाज जस्तो सुनिरहेको छु।
बाटो कहाँ?
आजै भेट्ने भनेको
बाटो कहाँ हो? यहाँ यो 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 मेरो मगर मिजो
म त माथि छु है। ए त्यहाँ पो हुनुहुने रहेछ।
बाटो बाटो
तपाईँ यता आइज क्या, तपाईँ यता आइज,
क्या डाक्टर कहाँ उठे?
उताबाट तपाईँ घुमेर आइज।
ए बाटो बाटो
बाटो उता छ, उता दे मेरो मिजोलाई यता छिराउ त है। अब सम्झिनेहरू पनि सबै कति राम्रो भएर आएको। आजभोलिको जमानामा त विकास पनि क्या साह्रो भएको है।
कहाँ कहाँ
मिजो छिटो आऊ क्या,
आउँदैछु।
म त यता पर्खिरहन्छु, अहिलेदेखि भेट्न भएको होइन।
कहाँ कहाँ मगर मिजो
आऊ त आऊ, हामी त माथि पुग्या, हामी त ठुलो भइगयो त, कम्ता लडेको हामी माथि आएर लड्न पाइन्न, बोल्न पाइन्न, यताबाट आऊ त।
माथि हेरेछ
अब
मगर मिजो
विदेशबाट छोरोल पठाइदियो क्या, झोला त खतरा रहेछ त।
नयाँ छ नि नयाँ
अब ए मेरो त फेरि मोटाएर क्या, मेरो त माथि बढेको छ, तपाईँको तल बढेको छ त।
टाटा गरेर मर्छ मगर मिजो। अब
के साह्रो बढेको यो त, क्या गर्ने। अब शान्ति आयो, शान्ति आइसकेपछि त सबैले मिलेर अब गाउँठाउँको विकास गर्ने भने गाउँठाउँको विकास गर्ने, सांस्कृतिक बचाउने भन्छन्। मलाई त फोन गरेर सुल्चर मेला हेरेर जान्छु भनेको त माथि पार्टीले त्यहाँ त होइन खुङ्री जा भन्छ, के रहेछ र भनेको त त्यो त हाम्रो पार्टीको होइन नि भन्छ। मेला पनि कोही पार्टीको हुन्छ? मेला त सबै जनताको, रोल्पाली जनताको मेला हो त। अनि त्यसैमाथि त्यत्रो उद्योग वाणिज्य सङ्घ लेखेको देखाएको छैनन् क्या, किन उनका आँखा पुगेका छन् क्या र?
मलाई पनि डाकेको म पनि जाने मन त गरेको थिएँ, जागेन मिजो। मलाई त म त अर्कै पार्टीको पऱ्यो रे। तिमी मिजो क्या गर्छन् त फर्किकन फेरि मलाई त के भन्छ राक्षसले के डाक्न त डाकेछौ
कहाँमा दागेको थियो? चर्पीमा दागेको थियो।
होइन?
आजभोलि खुल्ला दिशा मुक्त घोषणा गर्ने। अस्ति झन् यो मिचुको गाउँको वल्लो गाउँमा गएको त सबैले चर्पीमा ताला लगाएछन्। मलाई पिसा पेलेछ पेल्याछ, फर्केर जेलमा पिसा फेर्नु त जानु भएन। त्यसैमाथि अब त पछाडिबाट पनि आयो अगाडिबाट पनि आयो, म त झाङमा गइगएँ, खुल्ला दिशा मुक्त न सिसा मुक्त। अलिमा सबै कुरा मिल्ने कुरा गर्नुपर्छ। किन यता हेरिदिन्छ? अर्नी बोकेर ल्याएको छ कि मिजु? यता यी यस्तो छ।
क्या फर्काइदिन्छ मगर मिजुले पनि आजकलै गर्छ आजकल त। के भाउ क्या भाउ?
क्या गर्ने मिजु, अब परार साल हो क्या हो त्यो यही कार्यक्रममा भेट भएको थियौँ।
हो हो हो।
अन्त फेरि मिजुलाई भेट्न आउने भन्छु आउने भन्छु। नेताहरूले विकास गरेका छन्, कमिलो छिर्ने बाटो हात्ती पोखिहाल्छन्। अस्ति जुतुङ खोलामा त मान्छे दुईजना गइगए रे।
मेरो गाउँको पल्लोपट्टि पर्छ नि मिजु।
अनि शिल्पमा कहाँबाट जाने र भनेर अलिक ठुलो बाटो खन्यो भने अनि राम्रोसँग पिच गरे भने बुजुर भुर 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 गरे यसरी भए पनि टक्क यताबाट मिजुलाई भेट्न जाने भने क्या। अन्त क्या गरिरहन्छ त्यही
क्या फसो
उठ त। ए मिजुलाई भाने क्या
हाँडो मगर मिजु हो
झोला राख्ने म त काकुमान्डुमा खतरा झोला। मेरो नाति खबर चञ्चल भन्ने त काठमाडौँ छ क्या, रोलपाली बाजे युट्युब च्यानल खोलिदिएछ रे।
मिजु
बाजेको सबै कुरा त्यहाँ हेरेर पाइन्छ भन्थ्यो। त्यो के भन्छन्, त्यो रातो लेखा हुन्छ रे। रातो भने त के पनि नराम्रो हुन्छ कि। त्यहाँ यसरी औँलाले यस्तो गर्ने रे, सबैले हेर्न पाइन्छ रे। अन्त यतापट्टि फेरि के यस्तो देखाउँथ्यो क्या मलाई त, त्यो एकछिन खोल्छु है।
कस्तो क्या खोल्न लाग्यो फेरि गर्नु पऱ्यो
छेउमा यस्तो झुन्ने हुन्छ रे, यस्तो झुन्नेलाई औँलाले ट्वाक गर्ने भन्दा झन् रोलपाली बाजेले के के बोल्छ सबै आउँछ रे क्या मिचु।
क्यामा क्यामा हो राम्रो जमुना
यो त अब जनचेतनाको लागि मेरो विज्ञापन गर्नु पर्यो नि।
पेट पाल्नु पर्यो नि मिजु।
क्या गर्ने अब,
म राख्छु मिजु यसपालि।
हिसाब किताबले त खतरा हो। म त एक साल डोको जेलबाङमा डोको बुनिकन रुइनीबाङमा बेच्न आयो। मेरो नातिले 100 रुपियाँको चिमचिमे गडी पाइन्छ किनेर ल्याइदिए हो भन्यो।
मिजु मिजु
अनि कति किन्न गएको मिजो, यहाँ सुन त मिजो, किन्न गएको कति रुपियाँ भनेको त 90 रुपियाँ दिनुहोस् बाजे भने।
कहाँ फसेर गयो?
क्याको 90 90 100मा देऊ भने। त्यत्रो घटाएको मान्छे म त। कराउँछ क्या, राम्रोसँग खोल्नु न। अब सबै कुरालाई बुझाउँदाखेरि अब यत्रो मेला परिरहेछ, यहाँ त कम्ता आरोप आछ।